नमस्कार।
के यहाँबाट खिचौँ?
होइन, अहिले निस्किने बेलालाई हो। खास हामी यता बसेर छेक्न पर्ने।
ठिक छ। मैले हानिदिइसकेको।
नमस्ते सबैलाई, मेरो नाम दिपा अधिकारी, म 9 कक्षामा अध्ययनरत छात्रा। आज स्थानीय स्तरमा पाइने तरकारी वस्तुहरू जस्तै गुन्द्रुक, चना, बोडी, सिमी, कोदो, बेसार, राउ, भट्ट, चामल, मकै, मसला, सिमी, सामग्री आदि।
अलि यता यता।
नमस्ते, मेरो नाम सम्झना भण्डारी, म कक्षा 9मा अध्ययनरत छात्रा। मेरो रोल नम्बर 20 हो। हाम्रो स्थानीय स्तरमा पाइने जडीबुटीहरू जस्तै एसेलुको जरा, तुलसी, सिल्टिमुर, भिक्स, बडीमल, धोबिनी, कागती, आँखे टिमुर, चरी अमिलो, घिउकुमारी, जिमु आदि। यसले चाहिँ हाम्रो शरीरमा भएका रोगहरू निको पार्छ, जस्तै रुगा लाग्दा, भिक्सको।
हामीले हेऱ्यो हामीले हेऱ्यो भयो क्या। अब यता आकाक्षी।
नमस्कार, मेरो नाम जमुना परियार, म भुवनेश्वर माविको छात्रा, म 10 कक्षामा पढ्छु। यसमा नसर्ने रोगहरू मधुमेह, उच्च रक्तचाप, दीर्घकालीन मुटुको रोग, मस्तिष्क पक्षाघात, क्यान्सर, दीर्घकालीन फोक्सोको रोग, अन्य रोगहरू। यसको कारणहरू
देखाइदिन्छ।
वंशानुगत, आवश्यक जैविक मुटुकन, सुर्तीजन्य पदार्थ, धुम्रपान, आवश्यकका खाना, मदिरापान।
अस्वास्थ्यकर खानाहरू।
यता यता म
तिमी उतापट्टि जाऊ।
A and the. A is used in concerning countable and single words and is used in vowel countable and single words, and the is used for specific and unique nouns. Some examples of they are a dog, a pen, an ant, an umbrella, the sun, the earth, etc. Thank you. As you know that there are eight type of part of speech. They are adjective, verb, preposition, pronoun, adverb, noun, conjunction, preposition, etc. नमस्ते, it's me, Musa Adhikari, प्रस्ताव।
बिगको स्मल। त्यो राखिदिनु ल, माथिको राख्दा।
ए, एकजनाले एउटा भन्दा गर्नु पर्ने।
ए ल।
होइन, इन्डिभिजुअल हो, सबै गर्नुहोस्।
एउटैले अरे ल।
ए, ठिकै छ, ठिकै छ।
सबै मिलाएपछि प्राइज छ होला।
It takes time.
It takes time.
Tall small.
Hindu, बौद्ध, जैन, किराँत, बहाई, बोन, इसाई, इस्लाम, सिख र प्राचीन कालमा एक ठुलो परिवार भनेर चिनिने परिवारका सदस्यहरू यस प्रकार रहेका छन्: दाइ, भाइ, दिदी, भतिज, भतिजा, म, हजुरबुबा, हजुरआमा, काका, काकी, आमा, बाबा।
सबैजनालाई नमस्कार।
मेरो नाम अधिकारी, म कक्षा 9मा अध्ययनरत छात्रा हुँ। यहाँ चाहिँ हाम्रो बराह माध्यमिक विद्यालयमा हरेक शुक्रबार हुने कार्यक्रम अन्तर्गत विश्व वातावरण दिवसको अवसरमा लघु नाटकको एक झलक यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरी यहाँ सुशासनका विभिन्न पक्षहरू पनि उल्लेखनीय छन्, जस्तै जवाफदेहिता, पारदर्शिता, विधिको शासन, जनसहभागिता, समावेशिता र समन्यायिकता, जिम्मेवारी, प्रभावकारिता र दक्षता।
नमस्कार, मेरो नाम नमुना परियार, म कक्षा 9मा पढ्ने विद्यार्थी। आज चाहिँ नेपालको नक्सा जस्तै कोशी, बागमती, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र हाम्रा राष्ट्रिय विभूतिहरू गौतम बुद्ध, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, पासाङ लामो शेर्पा र हाम्रो राष्ट्रिय फुल रानीगुराँस, बालमैत्री शासन, बाल अधिकारको सम्मान।
सम्पूर्णमा नमस्कार। म चाहिँ कक्षा 9 मा पढ्ने छात्र सौरभ अधिकारी। हाम्रो नेपालमा मानिने के नेपालका धर्महरूका धर्म साझा सारहरू यस प्रकार रहेका छन्: सद्भाव, झुटो नबोल्नु, चोरी नगर्नु, अहिंसा, सदाचार, परोपकार, सत्कर्म, प्राणीहित, अतिथि सेवा, सम्मान, व्यवहार, न्याय, मेलमिलाप आदि। धन्यवाद।
भूतकालका 1 2 3 4 5वटा पक्षहरू रहेका छन्। सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त। सामान्य भूत अन्तर्गत धातु प्लस ए, यौ, इस, यौ, इ, ए, इन रहेका छन्। अपूर्ण अन्तर्गत धातु प्लस दै थिए, दै थियौ, दै थियौ, दै थिए पर्छन्। पूर्ण अन्तर्गत धातु प्लस एको थिए, एको थियौ, एको थिए, एको थियो, एको थियौ पर्छन्। अज्ञात धातु प्लस ए छ, ए छौ, ए छस्, ए छौ, ए छन्, ए छ। अभ्यस्त धातु प्लस थे, थ्यौ, थिस, थे, थियौ। यसै गरी भूतकालका पक्षहरू सकिएका छन्। अब हामी भविष्यकालका चाहिँ तीनवटा प्रकारहरू रहेका छन्, सामान्य, अपूर्ण र पूर्ण। सामान्य अन्तर्गत चाहिँ धातु प्लस ने छु, ने छौ, ने छस्, ने छन्, ने छौ पर्छन्। अपूर्ण अन्तर्गत धातु प्लस दै हुने छु, दै हुने छौ, दै हुने छ। पूर्ण अन्तर्गत धातु प्लस एको हुने छौ, एको हुने छस्, एको हुने छन्। यहाँ हामीले पदवर्ग जान्नै पर्छ र यस पदवर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय। नाम अन्तर्गत व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक र द्रव्यवाचक पर्छन्। विशेषण अन्तर्गत गुणबोधक, सङ्ख्याबोधक, सार्वनामिक पर्छन्। सर्वनाम अन्तर्गत पुरुषवाचक, सम्बन्धवाचक, निजवाचक, प्रश्नवाचक र दर्शकवाचक पर्दछन्। क्रियापद अन्तर्गत कर्मका आधारमा सकर्मक र अकर्मक गरी दुई प्रकार रहेका छन्। समापनका आधारमा समापिका र असमापिका गरी दुईवटा रहेका छन्। अव्यय अन्तर्गत क्रिया विशेषण, नामयोगी, संयोजक, निपात रहेका छन्।
बहिनी ल।
नमस्ते, मेरो नाम अनुष्का अधिकारी, म कक्षा 9 पढ्ने छात्रा। आज उहाँको नाम चाहिँ झमक कुमारी घिमिरे। उहाँ आधुनिक साहित्यकार, चर्चित लेखक हुनुहुन्छ। उहाँले जीवन काँडाकी फुल भन्ने आत्मकथा कथा लेख्नुभएको छ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म श्री भुवनेश्वर माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा सुशीला अधिकारी। उहाँ चाहिँ विष्णु कुमारी वाइबा हुनुहुन्छ। उहाँलाई चाहिँ पारिजात भनेर पनि चिनिन्छ। उहाँ चाहिँ उपन्यासकार, कथाकार र निबन्धकारका रूपमा चर्चित हुनुहुन्छ। उहाँले लेखेको शिरीषको फुल भन्ने उपन्यास निकै चर्चामा आएको छ र डब्ल्यू म्यामेसो भन्ने अस्ट्रेलियाको विश्वविद्यालयमा पनि यो उपन्यास पढाइन्छ। धन्यवाद।
उहाँ हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। उहाँले 700 भन्दा बढी कविता लेख्नुभएको छ र आधा दर्जन जति महाकाव्य लेख्नुभएको छ। धन्यवाद।
उहाँ चाहिँ माधव प्रसाद घिमिरे। उहाँ विश्वव्यापी राष्ट्रकविका रूपमा पनि चिनिनुहुन्छ। उहाँले चाहिँ विभिन्न कथा, कविता, गीतहरू रचना गर्नुहुन्छ र उहाँ अहिले हामी सामु नभए पनि हाम्रो लागि अमर हुनुहुन्छ। धन्यवाद। यो चाहिँ शुभकामना पत्र, नयाँ वर्ष 2082 को हार्दिक शुभकामना। यो चाहिँ घरयासी नमुना पत्र। यो चाहिँ कार्यालय नमुना।
यहाँ हरियो, सुन्तला, कालो, निलो र सेतो। यहाँ चाहिँ गोजीका तालिकाहरू रहेका छन्। यसमा अनुकरणात्मक शब्दहरू रहेका छन्। अनुकरणात्मक शब्दभित्र चाहिँ पिच्च, फुत्त, गदगद, टुप्लुक्क, च्वाट्ट आदि रहेका छन्। यहाँ चाहिँ हामीले विपरीतार्थक शब्द देख्न सकिन्छ। यसमा चाहिँ ज्ञानको अज्ञान, सज्जनको दुर्जन, पक्षको विपक्ष आदि रहेका छन्। यहाँ चाहिँ हामीहरूले 7 बारका नामहरू देख्न सकिन्छ। आइतबार हाम्रो पहिलो बार हो, सोमबार हाम्रो दोस्रो बार हो, मङ्गलबार हाम्रो तेस्रो बार हो, बुधबार हाम्रो चौथो बार हो, बिहिबार हाम्रो पाँचौँ बार हो, शुक्रबार हाम्रो छैटौँ बार हो भने शनिबार चाहिँ हाम्रो सातौँ बार हो। यहाँ चाहिँ हामीहरूले पर्यायवाची शब्दहरू राखेका छौँ। यहाँ चाहिँ आँखाको पर्यायवाची शब्दहरू यहाँ देखेको छ। आँखा, नेत्र, नयन, रुख, वृक्ष, तरु, घाम, सूर्य, रवि, आकाश, गगन, नभ, घर, गृह, आलय, फुल, पुष्प, सुमन। धन्यवाद।
नेपाली। आज यस शैक्षिक सामग्री प्रदर्शनमा हामीले गणित विषयको शैक्षिक सामग्री प्रदर्शन गर्न गइरहेका छौँ। यहाँ तल चाहिँ हामीले हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ प्राइमेरी लेभलको छ। हामीले चाहिँ यहाँ प्रकृति स्वरूप यहाँ एडिसन र सब्ट्र्याक्सनको तथा जोड घटाउ राखेका छौँ भने यसमा चाहिँ सब्ट्र्याक्सनको गीत रहेको छ, जसले चाहिँ बालबालिकालाई मनोरञ्जनका साथै पढ्न सजिलो हुन्छ। यहाँ देख्न सक्छौँ 1, 10 र 100। एकमा रहेको छ 7, 5 र 2, 10मा रहेको छ 8, 9, 9 र 100मा रहेको छ 3, 2, 0। मसँग छ 7 रुपियाँ, साथीले मागे 5 रुपियाँ, दिन सक्छु कि नाइ सक्दिनँ भन भन, सक्दिनँ भने सापट्टि माग्छु। यहाँ चाहिँ हामीले म्याथ गणित अन्तर्गत इन्ट्रेस्टिङ फ्याक्टहरू देख्न सक्छौँ। The sum of two even will always be an even number. When we add 0 to a number, the answer remains the same. Table 9, 9 1 are 9, 9 2 are 18, 9 3 are 27, 9 4 are 36, 9 5 are 45. And here is sum 9, 1 plus 8 9, 2 plus 7 9, 3 plus 6 9 and 4 plus 5 9. Result always 9 and so on. यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ ग्राफ चित्र रहेको छ। श्री भुमेश्वर माध्यमिक विद्यालयको विद्यार्थी सङ्ख्या र कक्षा सङ्ख्या रहेको छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ type of angle. Acute angle भनेको चाहिँ 0देखि 90 डिग्रीसम्म पर्छ भने एक्ज्याक्टली राइट एङ्गल भनेको चाहिँ 90 डिग्रीमा पर्छ। साथै अब्ट्युस एङ्गल भनेको चाहिँ 90 डिग्रीदेखि 180 डिग्रीसम्म रहेको हुन्छ भने एक्ज्याक्टली स्ट्रेट एङ्गल चाहिँ 180 डिग्रीसम्म रहेको हुन्छ। रिफ्लेक्स एङ्गल भनेको चाहिँ 180 डिग्रीदेखि 360 डिग्रीसम्म हुन्छ। These are 5 types of angle. हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अड नम्बर बिजोड सङ्ख्याहरू रहेको छ, जस्तै 1 2 1 5 3 13 23 15 17 27 19 9 21 etcetera.
सरलाई भन्दै हुन्थ्यो नि, त्यही भनेर नि यिनीहरू मेन मेन भन्थ्यो कि
अनि यहाँ चाहिँ हजुरहरूले जोड सङ्ख्या देख्नुहुन्छ इभन नम्बर, जस्तै 2 4 6 8 10 आदि।
त्यही भन्दा मलाई हुन्छ सरलाई।
अनि यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ संयुक्त सङ्ख्या, जस्तै 24 30 22 21 24 6 27 आदि। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ रुट सङ्ख्या, primary number 2 3 5 7 11 13 17 etcetera मा चाहिँ यसको फुलको सबैलाई चाहिँ 7 भागमा लाइन्छ भने यो सबै जोड्दा एउटा पाटो बन्न जान्छ। धन्यवाद।
8मा अध्ययनरत छात्रा कृतिका बानियाको तर्फबाट न्यानो अभिवादन। आजको यस शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रममा हामीसँग गणितको शैक्षिक सामग्रीहरू रहेको छ र अब म हजुरहरूलाई सामग्री प्रदर्शन गराउन गइरहेको छु। यहाँ चाहिँ हामीसँग जियो बोर्ड रहेको छ। यो चाहिँ जुन बहुआयामिक हुन्छ, जसबाट हामीले विभिन्न सेप्सहरू बनाउन सक्छौँ, ज्योमेट्रिकल सेप्सहरू। यहाँ पनि त्यही छ, हामीले ट्रायङ्गलहरू बनाएका छौँ। र अब यहाँ चाहिँ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर गरेको यो छ। म अब यहाँहरू सामु चाहिँ यो ब्रिफिङ गर्ने अनुमति माग्न चाहन्छु। यहाँ चाहिँ हामीसँग रहेको छ length A, breadth A, total multiply गर्दा यो होल ए स्क्वायर हुन्छ। अब हामीले यो सानो लिएपछि चाहिँ यसको लेन्थ पनि बी, ब्रेथ पनि बी हुँदा यो बी स्क्वायर हुन जान्छ। अब हामीले यो बी स्क्वायर निकाल्यौँ भने हामीसँग यहाँ ए माइनस बी हुन्छ अनि यहाँ ए स्क्वायर बाँकी रहन्छ। अब हामीले यसलाई यता पल्टाएपछि यो एउटा रेक्ट्याङ्गल बन्छ जुन A plus B A minus B। यसले चाहिँ के प्रुफ गर्छ भन्दा A square minus B square is equal to A plus B A minus B। हामीसँग यहाँ अर्को जियो बोर्ड पनि रहेको छ जहाँ हामीले रेडियस भन्छौँ र यतिलाई हामी सेक्टर भन्ने गर्दछौँ। यहाँ पनि हामीसँग सर्कल बोर्ड रहेको छ। यहाँदेखि यहाँको डिस्टेन्सलाई हामी डायमिटर भन्छौँ, यहाँदेखि यहाँको लाई हामी रेडियस भन्छौँ, यता पनि हामी रेडियसै भन्छौँ। हामीसँग यहाँ यो पेपरको ज्योमेट्रिकल सेप्सहरूको नेट रहेको छ जुन चाहिँ यहाँ यो अक्टाहेड्रन र टेट्राहेड्रन रहेको छ। यहाँ चाहिँ A plus B square equal to A square plus 2AB plus B square भनेर प्रुफ गर्न खोजिरहेको छ। म यो पनि ब्रिफिङ गर्ने अनुमति माग्न चाहन्छु। यहाँ रहेको छ हामीसँग यो ए इक्वल यो मल्टिप्लाई गर्दा ए स्क्वायर हुने भयो, अनि यसको यो ए यो बी गर्दा यो एबी हुने भयो, अनि यसको पनि यो बी यो ए गर्दा एबी हुने भयो, अनि यसको दुइटै बी गरेर बी स्क्वायर हुने भयो। A square plus AB AB plus गर्दा 2AB is plus B square equal to A plus बीको whole square. धन्यवाद।
नमस्कार, मेरो नाम बिजन दवाडी, म कक्षा 9मा पढ्छु। यहाँ चाहिँ एरिया अफ सर्कल रहेको छ। यहाँ चाहिँ पहेँलो भाग आधा पहेँलो भाग आधा रातो भाग गरेर यहाँ रेक्टेङ्गलमा बनाएको छ, जसमा पाइ आर र आइआर एल इन्टु भी गरेर एरियाको क्षेत्रफल पाइ आर स्क्वायर हुन्छ। यहाँ चाहिँ हाम्रो रेगुलर पोलिगनमा पर्ने सेपहरू रहेको छन्, triangle, hexagon, square, septagon, pentagon र अक्टागन। यहाँ चाहिँ 3D net पिक्चरहरू रहेको छन्, जस्तो यो ट्रायङ्गुलर प्रिज्म, यो कोन, यो ट्रायङ्गुलर पिरामिड, अनि यो स्क्वायर प्रिज्म, यो क्युब र यो सिलिन्डर रहेको छ। अनि यहाँ चाहिँ के अरे पाइथागोरस थ्योरमको पर्पेन्डिकुलर बेस र हाइट रहेको छ, जहाँ चाहिँ एच अपन बी भएपछि सेक थिटा हुन्छ, एच अपन बी भएर कोसेक थिटा हुन्छ, पी अपन बी भएर ट्यान थिटा हुन्छ। अरू पनि छ यहाँ। अनि यहाँ चाहिँ नम्बरहरू रहेको छ। यहाँ नेपाली नम्बर 0देखि 9सम्म रहेको छ। यहाँ चाहिँ 1देखि 9सम्म रहेको छ। अनि यहाँ चाहिँ यो x plus 2, x plus 3, x plus 3 र एक्स प्लस 2 भएर x plus 2 x plus 3 भएको छ भने यहाँ एक्स इन्टु एक्स गरेर एक्स स्क्वायर अनि एक्स के अरे 3 x plus 2 x गरेर 5 एक्स र यो गर्दा एक्स के अरे 6 भएर x square plus 5 x plus 6 भएको छ। अनि यहाँ चाहिँ ट्रायङ्गल छ। ट्रायङ्गलको चाहिँ तिनवटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ, जुन चाहिँ हामीले यसरी गरेर हेऱ्यौँ भने पनि एउटा स्ट्रेट एङ्गल जुन 180 डिग्री छ त्यो देखिन्छ यहाँनिर। यहाँ चाहिँ पाइथागोरस थ्योरमको राइट ट्रायङ्गल रहेको छ। यहाँ पर्पेन्डिकुलर बेस हाइपोटेनियस रहेको छ। अनि यसमा चाहिँ के अरे यसमा चाहिँ के अरे P square plus B square मिलेर एचपी स्क्वायर बनेको छ। यहाँ 9वटा बक्स, यहाँ 16वटा बक्स मिलेर यहाँ 25वटा बक्स बनेको देखिएको छ।
सम्पूर्णमा नमस्ते, म विपना अधिकारी, बराह माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा। आजको यस शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रममा म विज्ञान विषयका केही सामग्रीहरू प्रदर्शन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम प्यारलल कम्बिनेसन, जसमा चाहिँ हामी विभिन्न स्विचहरू अठाएर अन अफ गर्न सक्छौँ यो बत्तीलाई भने सिरिज कम्बिनेसनमा चाहिँ एउटै बत्ती अठाए, एउटै स्विच अठाएर चाहिँ सबै बत्ती अन अफ गर्न सकिन्छ। जस्तै हामीले तिहारहरूमा बाल्ने बत्ती एउटै स्विच हटाएर सबै अन अफ गर्न सकिन्छ। यहाँ छ मुटु। यो यहाँ हामीले निलो रगत देखाएका छौँ, जुन चाहिँ अशुद्ध रगत हो, अक्सिजन नभएको रगत हो। यो चाहिँ यहाँ मुटुबाट हुँदै यहाँबाट हुँदै यता बाहिर निस्किन्छ भने यहाँ अशुद्ध रगत चाहिँ फोक्सोबाट शुद्ध भएर रातो रगतमा विभिन्न शरीरका विभिन्न भागहरूमा जान्छ। माथि रहेको छ के अरे हाम्रो शरीरमा भएका क्रोमोजोमहरू। मानवका शरीरमा 46वटा क्रोमोजोम हुन्छन् र 26 पेयरहरू हुन्छन्। यता रहेको छ यो रिप्रोडक्टिभ सेल। यसमा चाहिँ एउटा सेलबाट चाहिँ एउटा सेल डिभिजन भएर चाहिँ चारवटा डटर सेलमा जान्छ भने यसमा चाहिँ एउटा सेल डिभिजन हुँदा दुईवटा डटर सेलहरू मात्रै बन्छ। यहाँ रहेको छ मोनोकोटिलिडन र डाइकोटिलिडन। मोनोकोटिलिडनमा चाहिँ एउटा मात्र बिउ हुन्छ, दुईवटा बनाउन सकिँदैन भने डाइकोटिलिडनमा चाहिँ दुईवटा बनाउन सकिन्छ, दुईवटा कोटिलिडन बनाउन सकिन्छ।
सम्पूर्णमा नमस्कार। म निर्मल पौडेल, म माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 जुचालमा बसोबास गर्छु।
खालि।
म श्री भुवनेश्वर माध्यमिक विद्यालयमा अध्ययन गर्दछु र आज मोनोहाइब्रिड क्रस बीच केराउको प्रजनन, रातो केराउ प्रजनन र सेतो प्रजनन गराउँदाखेरि ठिमा केराउ प्रजनन हुन जान्छ र ती ठिमा प्रजनन भएकाबाट शुद्ध रातो केराउ र ठिमा केराउ र सेतो शुद्ध सेतो केराउ हुन चाहन्छ।
ए न छोडिदेऊ।
पाँचवटा।
ए कस्तो खसिरहेको
समात।
एउटाले समात्दा एउटाले स्याकबाट।
एउटाले समात।
त्यस्तै गरी यो भ्याकुम क्लिनर जसले धुलो सानोतिनो प्लास्टिकका कागजहरू सफा गर्ने गर्दछ। त्यस्तै गरी यो अलार्म डिटेन्टर अलार्म रहेको छ जसले पानी पर्दाखेरि बत्ती बल्न जान्छ र स्विच हुन
पानी परेपछि थाहा हुन्छ सुरक्षाको हिसाब।
पानी परेपछि यो अलार्मसहित बत्ती बल्दछ, जसले गर्दा बाहिर भएका कपडाहरू रुच्नका लागि नरुच्नका
लागि
लागि
सङ्केत।
अलार्म बज्दछ। र हामी र यसपछि इलेक्ट्रोनिक जेनेरेसन जसले बत्ती नआउँदाखेरि यो प्रयोग गरेर बत्ती बाल्न सकिन्छ है।
ए अँ
त्यस्तै गरी हाइड्रोलिक गेट जुन पास्कलको नियमअनुसार यो गेट निर्माण भएको छ।
ए अँ ठिक ठिक।
र त्यस्तै गरी मोटर बोट।
भयो भयो।
धन्यवाद।
हजुर
नमस्कार, मेरो नाम उज्जवल ढुङ्गाना। आज शैक्षिक सामग्री प्रदर्शन अन्तर्गत यहाँ विज्ञानका सामग्रीहरू अन्तर्गत सोलर सिस्टमको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु।
नमस्कार, म यहाँ भिँडावारी छु।
यो सोलर सिस्टम रहेको छ भने यो चाहिँ सूर्य रहेको छ, जो कि यहाँ 8वटा ग्रहहरू रहेका छन् भने 8वटा ग्रहले सूर्यलाई परिक्रमा गर्छन् भने यस सोलर सिस्टमको सबैभन्दा ठुलो ग्रह जुपिटर हो।
के गर्नु भन्नु
र म यहाँहरूलाई घुमाएर देखाउन चाहन्छु।
पढ्नु नै एकचोटि भन्यो नि सबैलाई एक वचन भन्नु।
यो चाहिँ यसरी घुमिरहेको छ
कति बजे अरे हेर्नुहोस् बुवा।
भने हामी पृथ्वीमा बस्छौँ भने यस सोलर सिस्टम सूर्यको सबैभन्दा नजिक ग्रह भनेर मर्करीलाई चिनिन्छ भने योबाट टाढा ग्रह नेप्टुन हो।
त्यसो भने त टाइम दिएर मात्र आए जसलाई यति बजे भन्न पर्यो लागिसक्यो टाइम।
हामी पृथ्वीमा बस्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम निश्चल पौडेल, म कक्षा 9 मा पढ्छु। आज चाहिँ म डिएनए को बारेमा भन्न गइरहेको छु। डिएनए चाहिँ क्रोमोजोममा रहेको हुन्छ। यसले चाहिँ आमा बुवाको वंशाणु गुणहरू चाहिँ आफ्ना सन्ततिमा प्रदान गर्छ। यो हेर्दाखेरि चाहिँ बाङ्गिएको भर्याङ जस्तो रहेको छ। यसका चारवटा बेसहरू रहेका छन्, एडेनिन, थाइनिन, गोनाइन र साइटोसिन। यो चाहिँ केबुल कार हो। यो चाहिँ मान्छे आवत जावत गर्नका लागि प्रयोग गरिन्छ।
भुमेश्वर र भिँडावारी केबुल कार बनाएको।
भयो, के भयो?
यहाँ चाहिँ रहेको छ क्लोरिनको एटोमिक स्ट्रक्चर। यसमा 17वटा प्रोटोन अनि भित्र चाहिँ 18वटा न्युट्रोन रहेको छ। अनि यो बाहिर चाहिँ 17वटा इलेक्ट्रोन रहेको छ। अनि यसरी चाहिँ यो इलेक्ट्रोनहरू छेउमा घुम्ने गर्दछ। धन्यवाद।